दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर रामप्रसाद उप्रेती सर हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्दैछौँ, किनभने उहाँ लामो समयसम्म नेकपा एमालेमा रहेर काम गर्नुभयो। त्यसपछि 30 वर्षसम्म नेकपा एमालेमा सक्रिय राजनीति गरिसकेपछि उहाँले नेकपा एमाले चट्ट छोडेर अहिले स्वतन्त्र रूपमा बसिराख्नु भएको छ, आम नागरिकका भावनाहरू बुझिराख्नु भएको छ। यति बेला नेकपा एमालेको 11औं महाधिवेशन चलिरहेको छ, जहाँ दुई पक्ष आफ्ना प्यानल सहित मैदानमा उत्रिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र ईश्वर पोखरेलबीच घम्साघम्सी हुने देखिएको छ। 30 वर्ष एमालेमा राजनीति गरेका व्यक्ति डाक्टर रामप्रसाद उप्रेती नेकपा एमाले किन छाड्नुभयो, छाड्नुको खास कारण के हो र यो 11औं महाधिवेशनसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
डाक्टर साहब, सर्वप्रथम पहिलो प्रश्न नै मेरो, तपाईँले नेकपा एमाले किन छोड्नुभयो?
एमाले छोड्नुपर्ने कारणहरू धेरै छन्,
जसमध्येको पहिलो कारण चाहिँ के हो?
पहिलो कारण चाहिँ 2050 साल जेठ 3 गते जननेता मदन भण्डारीलाई र जीवराज आश्रितलाई दास ढुङ्गामा खोलामा खसाएर मारियो।
मारिएको हो?
मारियो। त्यो पोस्टमार्टम कमिटीको मान्छे हो म।
तपाईँ हो त्यसको कमिटीको मान्छे?
र मैले त्यतिखेर नै रिपोर्टमा पनि बुझाएको, आयोगमा, पार्टीमा पनि बुझाएको, व्यक्तिगत रूपमा भेटेर यसकारण मारिएको हो भने।
के कारणले मारिएको रहेछ मदन भण्डारी र जीव?
त्यसपछि तात्कालीन त्यतिखेर हाम्रो अहिलेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त केसम्म भन्नुभएको थियो भने हत्यारालाई हामी कारवाही गर्छौँ, हत्याराको घर कतातिर फर्केको छ भन्ने कुरो हामीलाई थाहा छ भनेर जनताहरू उराल्नुभयो उहाँहरूले।
केपी शर्मा ओलीले?
उहाँहरूले उराल्नुभयो र त्यो उरालिने क्रममा मदन भण्डारीको हत्यारालाई खोज, जीवराज आश्रितको हत्यारालाई खोज भन्ने क्रममा यस मुलुकका होनहार 23 जना मानिसहरूले जीवनको शहादत दिएका छन् आन्दोलनको क्रममा। मलाई पछि के लाग्न थाल्यो भने मदन भण्डारी मार्ने कुरामा कतै एमालेकै नेतृत्व पनि संलग्न छ कि भन्ने कुराले मलाई घोचिरह्यो।
तपाईँलाई घोच्यो?
मलाई घोच्यो, किनभने त्यो नेतृत्वले किन
ओके। हत्यारालाई कारवाही गर्न सकेन।
हत्यारालाई कारवाही गरेन। अर्को कुरो केपी शर्मा ओलीज्यूको सिङ्गल व्यक्तिको उसमा आयोग बनेको थियो, त्यो सार्वजनिक पनि हुँदैन, हत्यारा पनि खोजिँदैनन्। विदेशीहरूसँग, विदेशीको षड्यन्त्र त यहाँ छ नै, विदेशीहरूसँग मिलेर कतै त्यही पार्टीको शीर्षस्थ नेतृत्व नै इन्भल्भ भएको छ कि भन्ने मलाई लागेर एमालेप्रति घृणा जागिसकेको थियो। किनभने सबैभन्दा प्यारो नेता जबजको प्रणेतालाई नै मारिएको छ।
मदन भण्डारीलाई मारियो, पहिलो कारण त्यो भयो। त्यसपछि तपाईँले नेकपा एमाले छोड्नुभयो।
त्यसपछि छोड्ने अब मन टुटो, नेतृत्वप्रति वितृष्णा सुरु भयो।
सुरु भयो।
त्यसपछि महाकाली सन्धि भयो। महाकाली सन्धि हुने बेलामा राजा वीरेन्द्रले नगर न महाकाली सन्धि नगर भन्दै हुनुहुन्थ्यो रहेछ देउपालाई, देउपाकै मुखबाट सुनेको। म महाकाली सन्धि गर्न जाँदै थिएँ, राजाले नगर नगर भन्थे, मैले टेर्थे र भनेर राष्ट्रघात गर्यो शेरबहादुर देउपाले। त्यसको मतियार हुन् माधव नेपालहरू लगायत यो केपी ओली। अरूलाई त्यत्रो धेरै दोष दिँदैनन् नेपाली जनताले। केपी ओलीलाई चाहिँ किन दिन्छन् भने उहाँले चाहिँ के भन्नुभएको थियो भने महाकाली सन्धि पास गरियो भने वर्षमा 1 खरब 20 अरब रुपियाँ नेपालीहरूको त्यो बत्ती बेचेर आउँछ भनेर नेपाली जनतामा भ्रम सिर्जना गरिदिनु भयो। हुँदा हुँदा पार्टी नै फुटाइदिनु भयो, फुटाइदिनु भयो।
नेकपा एमाले नै फुटाइदिनु भयो।
र त्यो पार्टी बनाउने हस्तीहरू न सिपी छन्, न आरके छन्, होइन, न अशोक राईहरू छन्। 101 हुनुहार पार्टीका लागि पार्टी बनाउने निर्माताहरू, सङ्गठकहरूलाई घोक्रे ठ्याक पारेर निकालिदिनु भयो
केपी ओलीले।
त्यसपछि उहाँलाई सर्लक्कै छोडियो, किनभने त्यहाँ राष्ट्रघात देखियो। अहिलेका निवर्तमान प्रधानमन्त्री केपी शर्माज्यूलाई मेरो प्रश्न, तपाईँले महाकाली सन्धि गरेर नेपालमा कति पैसा भित्र्याउनु भयो अहिलेसम्म?
होइन, त्यो प्रश्न भन्दा पनि तपाईँ 30 वर्षसम्म नेकपा एमाले 30 वर्षभन्दा बेसी।
30 वर्षभन्दा बेसी। तपाईँले सोधिहाल्नुभयो, म भनिदिन्छु।
भन्नुहोस्।
म तेह्रथुमको आठराई भन्ने ठाउँमा, युवा भन्ने गाउँमा जन्मेको। म बच्चा एक क्लासमा पढ्दाखेरि नै त्यो ठाउँ चाहिँ वामपन्थीमय कम्युनिस्टहरूको एउटा अखडा जस्तो बनेको थियो। नारायण उप्रेतीहरू, सूर्य कन्दङबाहरू, होइन, नन्दकुमार परसाईहरू, बल्लभ दाहालहरू, मदन थापाहरू, गङ्गा उप्रेती, जयप्रसाद उप्रेती, जयप्रसाद युके बाबु मेरै दाजुहरू लगायत त्यतिखेरको माहौलै के थियो भने कम्युनिस्टहरूको जगजगी थियो, जगजगी। त्यहाँबाट मण्डलले कुट्ने, मान्छे कुट्ने र झापातिर आउने हुँदा हुँदा झापा जिल्ला पछि चाहिँ धान लुट्ने, सामन्तहरूको भन्दै गएर धान लुट्ने र गरिबलाई बाँड्ने क्रम सुरु भयो झापा जिल्लामा। 24-25 साल 26 सालतिरको कुरा हो। अलिक पछि गएर उता नक्सलाइट मुभमेन्ट भयो, चाइनामा कल्चरल रिभोल्युसन चलेकै थियो, त्यसको प्रभावबाट झापा विद्रोह सुरु भयो र मान्छे काटिए, मुला काटे जस्तो गरेर।
त्यसको काट्ने मतियार मुख्य मान्छे चाहिँ को?
यी काट्नेहरू थुप्रै छन्, कोही जेलमा परे, कोही कहाँ परे, कोही कहाँ परिसके। झापा विद्रोह भन्ने एउटा किताबै छ मेरो दाजुले नै लेख्नु भएको, त्यसमा सबै कुराको डिस्क्रिप्सन छ।
ठिक छ डाक्टर साहब, एउटा कुरा भनिदिनु पर्यो, अहिले 11औं महाधिवेशन चलिरहेको छ। नेकपा एमालेका अध्यक्ष अहिले केपी शर्मा ओली र ईश्वर पोखरेल बीच घम्सा घम्सी हुँदैछ। दुई पक्षीयले आफ्नो प्यानल नै बनाएर अगाडि बढाइरहेका छन्। अब यति बेला तपाईँले रोज्नु पर्यो भने केपी शर्मा ओलीलाई रोज्नुहुन्छ कि ईश्वर पोखरेललाई रोज्नुहुन्छ? केपी शर्मा ओली बिना अब देश अगाडि बढ्दैन भनेर कार्यकर्ताहरूले भनिरहेका छन्, तपाईँको धारणा चाहिँ के हो?
यसो अब नातो गोतोको हिसाबले, सँगै हिँडेको हिसाबले, राजनीतिक यात्रा सुरु गर्दाखेरि सँगै एउटै बाटोमा हिँडेको, मण्डलले कुट्ने बेलामा सँगै हिँडेको हिसाबले केपी ओली प्रति नै मेरो सहानुभूति जानु पर्थ्यो होला। तर उहाँले नि के भन्नुभएको हो भने दुईचोटि भन्दा बेसी सभापति हुन पाइँदैन, अध्यक्ष विधान बनाउनु भएको थियो, त्यो विधानलाई कुल्चिनु भयो र उहाँले चाहिँ कसलाई सेन्ट्रल कमिटीमा ल्याउने, कसलाई पोलिट ब्युरोमा ल्याउने, कसलाई के ल्याउने भनेर लिस्ट बनाउनुहुन्छ।
अध्यक्ष हुन पाइँदैन भनेर विधान नै बनाउनु भएको थियो, तर हटाउनु पनि भयो।
वरिपरि आफ्ना दास जस्ता, झोले जस्ता मात्रै राखेर हिँड्नुहुन्छ, योग्य मान्छेलाई मुन्ट्याइहाल्नुहुन्छ।
योग्य मान्छेलाई राख्नुहुन्न उहाँले? जस्तै प्रदीप ग्यावलीलाई हेर्नु त।
हो, तपाईँले प्रदीप ग्यावलीको कुरा उठाउनुभयो, त्यो पार्टीमा प्रदीप ग्यावली, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, उहाँहरू लगायत अरू पनि थुप्रै, उहाँहरू हो पार्टीको सङ्गठक। अझ सुरेन्द्र पाण्डेज्यूकै कुरा गर्नुहुन्छ भने बालुवाटारको घरमा दिनमा एकचोटि होइन तीनचोटि मिटिङ हुन्थ्यो विभिन्न सङ्गठनका, मेरै घरमा। बिन्दु नाम थियो उहाँको, बिन्दु नामबाट आउनुहुन्थ्यो, कतिखेर आउनुहुन्थ्यो, कतिखेर जानुहुन्थ्यो, वरिपरि गाउँमा कसैलाई कहिल्यै थाहा भएन।
बिन्दु नाम थियो।
त्यसरी विभिन्न सङ्गठनहरू, महिला सङ्गठन, मजदुर सङ्गठन, विद्यार्थीहरू, हामीहरू त्यतिखेर त्यति राम्रो कुशल सङ्गठक हो र खुकुरीको धारमा हिँडेर उहाँले पार्टी, उहाँ अर्को हुनुहुन्थ्यो प्रदीप नेपाल,
प्रदीप नेपाल।
प्रदीप नेपालको नाम सुवर्ण थियो, उहाँ पनि आउनुहुन्थ्यो। अर्को पार्टीको सङ्गठक र भ्यालीभरि त्यतिखेरको पार्टीलाई पुर्याउने भनेको राजेन्द्र श्रेष्ठ, जो अहिले एमालेमै हुनुहुन्न। भनेपछि पार्टी बनाउने हस्तीहरू सबैले छोडे। किन छोडे भन्दाखेरि केपी शर्मा ओलीज्यूमा अहम छ, दम्ब छ, प्रधानमन्त्री उहाँले मात्रै हुनुपर्ने, पार्टीको अध्यक्ष उहाँले मात्रै हुनुपर्ने र आजन्म हुनुपर्ने तानाशाही देखे उनीहरूले।
किन छोडे?
र कसैलाई उहाँको चाकडी गर्ने नजिक अलिकति पनि फरक मत राखो भने घोक्रे ठ्याक भनेपछि त्यो पार्टी अगाडि बढ्छ? बढ्दैन।
किन अब पार्टी त केपी ओली बाहेक कसैले पनि नेकपा एमालेलाई हाँक्न सक्दैन रे, नेकपा एमाले भनेकै केपी ओली हो भनेर बाहिर प्रचार गरिएको छ, भनिएको छ। केपी ओलीले नै यो देश बनाउने हो, केपी ओलीले नै नेकपा एमाले बनाउने हो भनिरहेका छन्।
होइन, त्यो
अब पनि फेरि केपी ओलीलाई निर्वाचन गराउँदैछन्, जिताउँदैछन् अध्यक्षमा, तपाईँले भनेर हुन्छ र भने?
हो, त्यसो हो। केपी ओली भन्दा बिना मुलुकै बन्दैन भन्ने तपाईँहरूलाई लाग्छ भने बिचरा भन्छु तपाईँहरूलाई म,
मलाई भन्ने होइन क्या, नेकपा एमालेका कार्यकर्तालाई भन्नु पर्यो।
होइन, तिनै कार्यकर्तालाई भन्छु। जनताले चाहिँ मत हाल्दैनन्, कार्यकर्ताहरू भेटेका होलान्, बोल्छन् होइन। किनभने उहाँले गर्नु चाहिँ के भयो त मुलुकमा, त्यो कुरो आओस् न त। उहाँले त भन्नुभएको होइन र 76 सालतिरै कुस्मामा रेल आउँछ भनेर, पानी जहाजको टिकट बिक्री हुन्छ भने होइन, रेल आउने, पानी जहाज आउने, ग्यासका सिलिन्डर बोक्ने युगको समाप्त भनेर दुनियाँभरि भनेर गुड्डी हाँक्ने अनि जनता भ्रममा पर्ने, पत्याइदिने भयो चाहिँ के? तपाईँको घरमा अहिले ग्यास पिटिक्क बल्छ,
बल्दैन,
पानी जहाज आयो, रेलको कुस्मामा रेल स्टेसन छ, सम्भावना पनि छैन।
छैन, छैन,
हुँदा हुँदा कतिसम्म गर्नुभयो उहाँले भने पूर्व पश्चिम रेलमार्ग कुदाउँछु भनेर 5 वर्ष भयो हाम्रो जग्गा रोकिएको। 24,000 मोरङ सुनसरी र मोरङ
बर्दिवासदेखि लिएर सबै महोत्तरी सबैतिर।
होइन उता पूर्व झापा मोरङ र सुनसरीमा रेल आउँछ भनेर जग्गा रोक्का छ। न रेल आउँछ, न मुआब्जा पाइन्छ, न ब्याङ्कमा राखेर क्या कारोबार गर्न पाइन्छ। जनता धुरु धुरु रोका छन् र जनताले सरापी राखेका छन्,
जनताले सरापिरहेछन्।
सरापी राखेका छन्। हाम्रो जग्गा रोक्ने को बिजोक होस् र त्यसले धुलो चाटोस् भनेर सरापेका छन् जनताले।
केपी ओलीले धुलो चाट्छन् त्यसो भए अब
चाटिसक्नुभयो त अरू के चाट्न बाँकी छ?
होइन, अझ पनि नेकपा एमालेको अध्यक्ष बन्छन् त केपी शर्मा ओली?
अब 23 गतेको घटनाको जिम्मा उहाँले लिनै पर्छ, किनभने यो मैले मात्रै भनेको होइन, त्यही पार्टीका शीर्षस्थ नेतृत्वले भनेको हो र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि भन्नुभएको हो। 23 गतेको अरू कुराको जिम्मा लिने, धरहरा मैले बनाएँ, यो मैले बनाएँ, ऊ मैले बनाएँ, बनेका कुरा जति चाहिँ उहाँले गरेका, त्यो सबैले गरेका छन् नि, अरूले पनि गरेका छन्, उहाँ मात्रै प्रधानमन्त्री भएको त होइन होला। भनेपछि बनिएका त्यो धरहरा बनिसकेकै छैन, अहिलेसम्म अन्डर कन्स्ट्रक्सनमै छ, उद्घाटन किन गरेको? नामको त्यति भोको। दमकमा बनाएको भ्यू टावरबाट 1 रुपियाँ आएको छैन, त्यो पैसा फिर्ता चाहियो राज्यलाई। त्यो पैसाको दुरुपयोग भयो त्यहाँ, अहिलेसम्म एउटा चरो मुसो जाँदैन त्यहाँ।
डाक्टर साहब, तपाईँ यति साह्रो किन आक्रोशित? तपाईँले त कुनै समय अगाडि जेलभित्रै गएर तपाईँले 30 रुपियाँ केपी ओलीलाई दिनुभएको होइन?
जेलमा उहाँ पर्नुभयो झापा विद्रोहपछि र उहाँ 5 वर्ष जेलभित्रको पनि सेलमा बस्नु भएको हो, बाँकी अरू जेलभित्रै बस्नु भएको हो।
ओ
त्यतिखेर उहाँलाई भेट्न जाने हिम्मत कसैको थिएन। त्यतिखेरका अञ्चलाधीशहरू सिडिओहरूले पक्रेर लगेर थुन्छ भनेर डराउँथे। म चाहिँ नडराइकन भेट्ने पहिलो मान्छे मै हो र त्यतिखेर मेरो गच्छे अनुसार 30 रुपियाँ पैसा पनि मैले उहाँलाई दिने अवसर पाएको थिएँ। उहाँले पनि मलाई भाइ राम 30 पाएँ, रु 30 पाएँ, खुसी लाग्यो। अग्नि सिटोला भान्जालाई कस्तो छ भनेर लेखेको पत्रै छ, अहिले तपाईँलाई म देखाइदिउँला, सुरक्षित छ, अहिले पनि छ, सुरक्षित छ र उहाँका ह्यान्डराइटिङ चाहिँ राम्रा छन्।
अहिले पनि पत्र छ, त्यो पत्र केपी ओलीले लेखेको पत्र अहिले पनि छ। तपाईँ किन रिसाउनु भएको अहिले केपी ओलीसँग किन यति धेरै आक्रोशित तपाईँ?
मैले यो मुलुकमा घात गरो भने मेरो बाउ भए पनि मेरो आमा भए पनि म रिसाउँछु, अरू त कुरै छोडिदिनुहोस्। महाकालीमा धोका भयो, खोलो उता कुलो यता, अहिलेसम्म डिपिआरसम्म बनेन, 1 रुपियाँ आएन। महाकाली सन्धि राष्ट्र घात हो भनेर मेचीदेखि महाकालीसम्म हिँड्ने मान्छे हो म। त्यसै गरेर उहाँले अरू पनि घोषणापत्रमा थुप्रै कुरा भन्नुभयो, कुनै कुरा लागू भएनन्।
होइन, ठिक छ, तपाईँ त्यति नजिकको मान्छे, 30 रुपियाँ दिएको मान्छे, नजिक आन्दोलनमा सँगसँगै हिँडेको मान्छे, आज नेकपा एमालेको तेस्रो पटक उनी अध्यक्ष बन्दैछन्, 4 पटक प्रधानमन्त्री बनिसके, देशका निम्ति यत्रो गरिरहेका छन्। आज उनी फेरि के अरे पार्टीको अध्यक्ष बन्नका निम्ति तम तयार भएर अगाडि बढिरहेका छन्। उनका वरिपरि कस्ता मान्छे छन्, किन उनले चाहिँ राम्रा मान्छेलाई राख्न सक्दैनन् कि के हो भन्नुहोस् त प्रश्न कुरा।
कुरो प्रश्न कुरो के हो भने उहाँले देशको लागि भन्दा पनि आफ्ना लागि, किनभने दुर्गा प्रसाईले लगाएको आरोप 32 अरब रुपियाँ छ कम्बोडियामा भनेकै छ। अहिले उहाँ कता गुन्डुतिर कुटी बनाउँदै हुनुहुन्छ, कुटी त्यस्तो हुन्छ?
सिंहदरबार जस्तो महल बनाउने अनि कुटी भन्ने, पत्याउनेले पनि पत्याइदिने हो। अर्को कुरो, उहाँले त्यो पार्टीमा शीर्षस्थ योगदान दिएको विद्या भण्डारीलाई त इन्ट्री नै दिनु भएन, हुँदैन किन अध्यक्ष होलिन् भन्ने डरले। अनि दुईचोटि भन्दा कति चाहियो उहाँलाई, कतिचोटि प्रधानमन्त्री हुने। त्योभन्दा ठुलो कुरो म रिसाएको चाहिँ किनभने 23 गते त्यत्रो स्कुले बालबच्चा मारियो, त्यत्रो स्कुले बालबच्चा, निहत्ता बालबच्चालाई टाउकामा र छातीमा गोली हानेर मारियो, ठाडै मारियो। त्यो मलाई थाहा छैन भन्नुभयो उहाँले। कतिसम्म इरेस्पोन्सिबल हुनुहुँदो रहेछ। मुलुकको प्रधानमन्त्रीलाई थाहा हुँदैन, थाहा छैन अरे उहाँलाई।
डाक्टर साहब, तपाईँले यो भनिराख्नु भएको छ, थाहा छैन भनिराख्नु भएको छ। हिजो मात्रै जाँचबुझ आयोगले प्रधान सेनापति अशोकराज सिग्देलको बयान लिएको छ, जहाँ 22वटा प्रश्न सोधिएका थिए भने उनले नेपाली सेनाले त्यो दिन गोली चलाएको भए धेरै नागरिकको ज्यान जान्थ्यो, जसको कारणले गर्दा मैले गोली चलाइनँ र सिंहदरबार जल्यो भनेर पनि उनले उत्तरमा भने भनेर भन्ने कुरा छ।
हजुर,
अब चाहिँ केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ सोधपुछका लागि, बयान लिनका लागि आयोग तयार अवस्थामा बसिरहेको छ अरे। यो नेकपा एमालेको अध्यक्षमा उनी हारे भने, यदि आयोगले बयान लियो भने ओली जेल जान्छन् कि के हुन्छ?
अब आयोगको रिपोर्ट छिट्टै पब्लिस हुँदैछ, दोषी जेलमा जाकिनै पर्छ। अर्काका छोराछोरी मारेर सुविस्तासँग मलाई थाहा भएन भनेर बस्न पाइएन। अर्को कुरो, उहाँले म आयोगलाई जान्दिनँ, आयोगै चिन्दिनँ भन्नुहुन्छ भनेपछि त्यो भनेको अशिष्ट हो, असभ्य हो। एउटा नागरिकले गर्नुपर्ने कर्तव्य पालन गर्नु भएन उहाँले। बरु उहाँले के भन्नु पर्थ्यो भने म त्यो दिनको प्रधानमन्त्री हो, देशमा जे जस्ता घटना भए पनि मेरो नैतिक जिम्मेवारी हुन्छ, मलाई जे जति कुरा थाहा छ त्यति कुरा म भन्छु, आयोगमा आएर भन्छु भनेर आयोगलाई सहयोग गर्नु पर्थ्यो। उहाँले त के भन्नुभयो भने उहाँको दम्बले र आडम्बरले म आयोगमा बयान नै दिन्न भन्नुभयो। उहाँले बयान दिनु भएन भने आयोगले चाहिँ के भनेको छ भने सरकारको सहयोग लिएर पक्रेर ल्याएर घिसारेर ल्याएर भए पनि बयान लिन्छौँ भनेको छ।
त्यही डरको कारणले गर्दा जसरी पनि चुनाव के अरे एमालेको महाधिवेशनमा जसरी पनि जित्नका निम्ति तिगडमबाजी गरिरहेका हुन् ओलीले।
उहाँले जिते पनि आयोगमा जानु पर्यो, हारे पनि जानु पर्यो।
हारे भने त जेल जान्छन् रे नि त। अहिले त ईश्वर पोखरेलहरूले
होइन, जिते पनि जानु होइन, दोषी देखियो के तपाईँले के कुरा गर्नुभएको? एमालेको अध्यक्ष हुँदैमा दोषी देखियो भने जेलमा लाँदैनन्।
पावरफुल हुन्छ नि त, ऊ अध्यक्ष भयो भने त कार्यकर्ता हुन्छन्, 4-5 लाख कार्यकर्ता हुन्छन्, सडकमा कार्यकर्ता उतार्न पायो।
अनि
यदि ऊ अध्यक्ष भएनन् भने त कार्यकर्ता कसले उनलाई टेर्छ त त्यसपछि?
अध्यक्ष नै भए पनि अहिले नै कार्यकर्ताहरू आधाभन्दा बेसी उहाँको एगेन्स्टमा छन् भनेपछि तपाईँले किन चिन्ता लिनुहुन्छ?
गइसके, त्यो त गइसके।
जिती नै जानुभयो भने पनि उहाँको नाम लिएर एमाले चुनावमा गयो भने 0 सिट,
अहिले एमाले जस्तै उनी अध्यक्ष बने भने एमालेको हविगत के देख्नुहुन्छ?
0 सिट। किनभने 23 गतेको हत्यामा बयान पनि नदिने र जिम्मेवारी पनि नलिने अनि पार्टीको अध्यक्ष भएर अहिले एमालेका लागि भोट माग्दै आउने, यिनीहरूलाई भोट हाल्नु हुँदैन भनेर जनता तपाईँले गएर बुझ्नु। कसैले पनि म एमाले हुँ भन्दै भन्दैन आज।
होइन डाक्टर साहब,
खास खास कार्यकर्ता, पालिएका कार्यकर्तादेखि बाहेक
53% एमालेका कार्यकर्ताले त सहभागिता नै जनाएनन्।
हो। भनेपछि कुरो बुझ्नु न कहाँ पुगेछ।
अहिले 53% बाहेक ईश्वर पोखरेललाई केही दिन अगाडिसम्म आफ्नो प्यानल बनाउन, पदाधिकारी बनाउन धौ धौ भएको थियो।
हजुर,
हिजोबाट ईश्वर पोखरेलका पक्षमा चाहिँ सबै नेताहरू पोखिए, योगेश भट्टराई, सुरेन्द्र, होइन त्यो त असल सुरेन्द्र के अरे योगेश भट्टराई, सुरेन्द्र पाण्डे कुरा गरिहाल्यौँ, त्यसपछि गएर अष्टलक्ष्मी शाक्य, त्यसै गरेर चाहिँ अन्य रघुजी पन्त, सबै नेताहरू, सबै कृष्ण गोपाल हो,
असल मान्छेहरू सबै छन् हो। कृष्ण गोपाल श्रेष्ठ, गोकुल बास्कोटा, यिनीहरू भनेको चाहिँ हस्ती हुन् थिए एमालेका र उहाँका साइडका।
गोकुल बास्कोटा, अँ अँ अँ
अहिले त सबैले छोडे।
अँ
भनेपछि जनताले छोड्दैनन् होला, आफ्नै कार्यकर्ताले नेपालको पेले हो उहाँ पेले भन्नुहुन्थ्यो कृष्ण गोपाल श्रेष्ठले। कृष्ण गोपाल श्रेष्ठलाई पनि राजनीतिक यात्रा सुरु भएदेखि नै चिन्छु म, ठुलो योगदान दिएको मान्छे हो। तर उहाँले नै छोड्नुभयो भनेपछि जनताले छोड्दैनन्।
अब स्पष्ट तपाईँले स्पष्ट भनिदिनु पर्यो, तपाईँले चाहिँ नेकपा एमालेको अध्यक्ष र महासचिव चाहिँ को बन्न लायक छ ल भनिदिनुहोस्।
हजुर, मैले त सिधै भन्छु, म नयाँ मान्छे आउन्, सुन्नु न, नयाँ मान्छे आउन्, एउटै मान्छेको दादागिरी सधैँभरि नचलोस्, फरक अनुहारहरू आउन्।
नयाँ होइन, प्रश्न भन्नु पर्यो, तपाईँले नचपाउनु पर्यो।
त्यो अर्थमा ईश्वर पोखरेलज्यूलाई अग्रिम शुभकामना र बधाई दिन चाहन्छु, किनभने उहाँले हिम्मत गर्नुभयो। नभएदेखि केपी ओलीका अगाडि कसैले पनि उम्मेदवारी दिने हिम्मतै गर्दैनथे, भीम रावल बनाउँछन् भनेर डराउँथे, थुर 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 काम थिए। अहिले त्यस्तो भएन। त्यो पार्टीको हस्ती सुरेन्द्र पाण्डे त महासचिवको क्यान्डिडेट हो, एकदमै योग्य मान्छे नि।
योग्य मान्छे हुन् अध्यक्ष र यो महासचिव, योग्य मान्छे हुन् ईश्वर पोखरेल र।
अरू पनि उहाँको प्यानलका 101 सबैलाई चिन्छु, सबै काबिल छन् र चुनाव उनीहरूले जित्छन्।
त्यसो भए नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओलीले हार्छन्?
उहाँले चुनाव हार्नुहुन्छ।
हार्नुहुन्छ।
हो, अब चुनावै हुन दिनु भएन, बुथ क्याप्चर गर्नुभयो, गुन्डागर्दी लडाइँ सडाइँ गरेर चुनावै सार्नुभयो भने बेग्लै कुरो, तर त्यसो हुन पनि दिँदैनन्, किनभने ईश्वर पोखरेल, सुरेन्द्र पाण्डेहरू भनेको पनि, कृष्ण गोपाल श्रेष्ठ भनेको पनि कमजोर होइन, भोलिन्टियर्सहरू चलाउन सक्ने मान्छे हो। के केसम्म हुन सक्छ भन्ने सबै गुदी कृष्ण गोपाल श्रेष्ठलाई थाहा छ, गोकुल बास्कोटालाई थाहा छ। त्यसो भएको हुनाले निश्चिन्त रहनु न, भरे भोलि त आइहाल्छ नि रिजल्ट।
तपाईँलाई लाग्छ ईश्वर पोखरेलले जित्छन्?
किन नजित्नु, हाम्रो यही क्षेत्रको मान्छे हो।
जित्छन्
चुनाव उहाँले पनि जित्नुहुन्छ, सुरेन्द्र पाण्डेले पनि जित्नुहुन्छ, तर उहाँहरूले पनि दुई कार्यकालभन्दा बेसी खाने होइन, अर्को अर्को नयाँ जेनेरेसनलाई ट्रान्सफर गरिदिने, मुलुकमा थिति ल्याउने, सबै पार्टीहरू मिलाएर मुलुकमा स्थिरता, शान्ति, विकासपट्टि लाग्ने, भ्रष्टाचार नगर्ने।
सुरेन्द्र? त्यसो भए नेकपा एमालेमा ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेले जित्यो भने मात्रै नेकपा एमाले चाहिँ जनता समक्ष जान योग्य हुन्छ।
हजुर,
यदि उनीहरूले हारे भने जनता समक्ष जान योग्य हुँदैन, उनीहरू पार्टी पनि फुट्छ। त्यसो भए
पार्टी फुट्नु नफुट्नुको अर्थ एमाले नै सिद्धिन्छ त।
एमाले सिद्धिन्छ।
केपी ओलीले जित्नु भयो र चुनावमा गए भने, म प्रोफेसर हो, त्यो पार्टीमा मेरो 30, 35, 40 वर्ष लागेको र A to Z सबैलाई चिनेको हुनाले, नेपाली जनताको सेन्टिमेन्ट पनि बुझेको हुनाले म भनिदिन सक्छु, 23 गतेको हिसाब किताब नेपाली जनताले जबसम्म पाउँदैनन्, 24 गते त्यत्रो धनजनको क्षति भएको छ जबसम्म पाउँदैनन्, छानबिन आयोगको रिपोर्ट आएपछि दोषी करार भएकाहरूलाई जबसम्म जेलमा कोचिँदैन तबसम्म एमाले उँभो लाग्ला भन्ने नसोच्नु।
त्यसो भए अन्तिममा एमालेका 2300 जुन भोटर्स छन्,
हजुर,
19 जना पदाधिकारी जुन चुन्ने जुन 2300 भोटर्सहरू छन्, ती भोटर्सहरूलाई तपाईँको सन्देश के हो?
म उहाँहरूलाई के भन्न चाहन्छु भने, मत राख्ने तपाईँको स्वविवेक, तपाईँको नैसर्गिक अधिकार, जता राख्नुहुन्छ राख्नुहोस्, तर म पनि त्यो पार्टीसँग सम्बन्धित भएको र जीवनमा मैले पनि योगदान पुर्याएको हुनाले मेरो सल्लाह सुझाव चाहिँ के छ भने, नेतृत्व परिवर्तन गर्नुहोस्। एउटै मान्छेलाई पटक पटक जिताइराख्नु पर्दैन, नयाँ मान्छेलाई नयाँ स्पिरिटका साथ काम गर्नको लागि ईश्वर पोखरेललाई जिताउनुहोस्, सुरेन्द्र पाण्डेलाई जिताउनुहोस् र होल प्यानललाई जिताउनुहोस्। नेपालको पनि जय हुन्छ, तपाईँहरूको पनि जय हुन्छ। यही शुभकामना दिन चाहन्छु।
त्यसो भए म दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। एउटा प्रश्न चाहिँ, सुवाङ नेमाङलाई पनि आउट हानिदिनु भयो केपी शर्मा ओलीले, के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, अब उहाँलाई केमा होइन, उहाँको त मोनोपोली हो, उहाँलाई कसलाई मनपर्छ कसलाई मन पर्दैन, कुन कतिखेर कसलाई निकाल्नुहुन्छ त्यो भन्न सकिँदैन। अब सुवाङ भनेको चाहिँ अब उहाँको सुभाष नेमाङको छोरा हो, यङ मान्छे हो, ऊ स्वतन्त्रबाटै उठेका छन्, स्वतन्त्रबाटै जित्छन्।
छोरा जित्छन्। ओके, ठिक छ। म अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ डाक्टर साहब। अब चाहिँ हिजो कान्तिपुर टेलिभिजनको एउटा टक सोमा सुदन गुरुङ जेन्जीका अगुवाले के भन्नुभयो भने, संविधान संशोधन हुन्छ भने संसद पुनर्स्थापना गरेर सर्वपक्षीय सरकार बनाउन हामी तयार छौँ, बन्नुपर्छ।
हजुर,
किनभने फागुन 21 को निर्वाचन हुन सक्दैन भनेर उनी स्वयं आफैले भने, सुदन गुरुङले नै भने।
हजुर, होइन, यसो छ, संविधान संशोधन गर्नु जरुरी छ।
यसमा चाहिँ तपाईँको धारणा के हो?
संविधान संशोधन नगरी अन्तरिम संविधान जारी नगरिकन सुशीला म्याडम कुर्सीमा बस्नै मिल्दैन, छोडिदिनु परिगयो। त्यसकारण संविधान संशोधन गर्नका लागि संसद त चाहिएला।
पुनर्स्थापना चाहियो,
त्यसकारण संविधान
पुनर्स्थापना।
पुनर्स्थापना होस् र खास खास कुरामा संविधान संशोधन होस्, जस्तै प्रादेशिक संरचना हटोस्, त्यो सेतो हात्ती हामीले पाल्नु छैन, मुलुकले कार्यकारी प्रधानमन्त्री छान्न पाओस्, भ्रष्टाचारीहरूलाई कोच्ने खालको कडा कडा संशोधन होस्, सुशासनको ग्यारेन्टी होस्, 23 गते घटाउनेहरूलाई जेलमा हाल्ने कुरा हुन्। यस्ता टाइपका संशोधन हुने, मुलुकका हितका लागि, जनताका हितका लागि हुने सबै संशोधनहरू नेपाली जनताले मन पराउँछन्। त्यसकारण सुदन गुरुङले उठाएको त्यो कुरा मलाई पनि मन परेको छ,
मन परेको छ। हेर्नुभयो सुदन गुरुङको संवाद हेर्नुभयो?
मैले हेरेँ।
उहाँहरूले अरू अन्य कुराहरू पनि भनिराख्नु भएको छ। मन्त्री बनाउनका निम्ति घरमा लाइन लाग्छ, अहिले चाहिँ दौडधुप धेरै छ भन्नुभएको थियो।
हजुर,
अब यो सन्दर्भमा चाहिँ उहाँले भनेको कुरा र राजनैतिक दलदेखि केपी शर्मा ओलीदेखि शेरबहादुर देउवादेखि लिएर प्रचण्डदेखि लिएर सबैले संसद पुनर्स्थापना हुनुपर्छ भन्ने उनीहरूको अडान पनि थियो। त्यसो भए त फेरि देउवा प्रधानमन्त्री बन्ने भए।
होइन, यस्तो छ, संसद पुनर्बहाली हुने बित्तिकै फेरि देउबा अथवा ओली नै हुन्छन् भन्ने कुरा गर्नुभयो भने फेरि जेनजीको दोस्रो आन्दोलन सुरु भइहाल्छ।
अँ
कमसेकम ती अनुहारहरू, केही केही अनुहारहरू चाहिँ आउनु हुँदैन।
अँ अँ
संसद पुनर्बहाली भयो भने अरू पनि त सक्षम मान्छे छन् नि, मुलुकले नयाँ प्रधानमन्त्री पाओस् न।
अँ अँ अँ
संसद पुनर्बहाली हुनु भनेको फेरि देउपालाई अथवा चाहिँ ओलीलाई नै दिनुपर्छ भन्ने के छ र? काङ्ग्रेसबाटै आउँछन् भने काङ्ग्रेसमा अरू मान्छे छैनन्, शेखर कोइरालाहरू जिउँदैछन्, गगन थापाहरू जिउँदैछन्, संसदीय दलको नेता फेरिदिने, सभापति फेरिदिने, बनाइदिने प्रधानमन्त्री जसलाई बनाउन मनपर्छ, ठुलो लार्जेस्ट पार्टीलाई बनाउने हो भने।
अनि सर्वदलीय बैठक बस्यो भने राजा ज्ञानेन्द्रलाई पनि संवादमा ल्याउलान् कि नल्याउलान् त भन्ने प्रश्न पनि छ। ल्याउनु आवश्यकता छ कि छैन?
होइन, सर्वदलीय सरकार बनोस्, सर्वपक्षीय सबैको सरकार बनोस्, अपनत्व हुन्छ, संविधान संशोधन होस् र यही संविधान जुन संविधान लादिएको संविधान भन्छु, 12 बुँदेले ल्याएको संविधान भन्छु, यसलाई नष्ट गरेर, यसलाई च्यातेर, यसलाई जलाएर नयाँ संविधान ल्याउने, अभिभावकको रूपमा संवैधानिक राजा पनि ल्याउने, सर्वपक्षीय सर्वदलीयहरूले त्यही निर्णय गर्छन् भन्ने मलाई लागेको छ।
सर्वपक्षीय। अँ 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 तपाईँलाई लाग्छ ठोकुवाका साथ भन्नुभएको यो?
ठोकुवाका साथ भन्छु,
अनि उहाँले सुदन गुरुङले भनेअनुसार त संविधान संशोधन हुनुपर्छ, तर राजालाई कसरी स्वीकार्ने भन्ने प्रश्न उठिरहेको छ।
राजालाई उहाँले मात्रै स्वीकार्ने होइन नि त, उहाँको व्यक्तिगत इच्छा होला नि त त्यो।
अँ
राजा स्वीकार्ने पार्टीहरू देशमा छन्, हुँदा हुँदा काङ्ग्रेसको शीर्षस्थ नेतृत्वले सभापतिको प्रत्याशीले नि म राजा मान्छु भनिसक्नुभयो।
अँ अँ अँ
त्यसकारण उहाँहरूले सोच्न बाध्य हुनुपर्छ, राजा स्वीकार्ने हो।
अँ अँ
जिन्जीहरू, देशभरिका देशप्रेमी मुलुकप्रेमी जिन्जी र सक्कली जिन्जीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले संवैधानिक राजा स्वीकार्नु, कार्यकारी प्रधानमन्त्री बनाउनु, प्रादेशिक संरचना हटाउनु, भ्रष्टाचारीलाई कोच्नु, सुशासन ल्याउनु, विकास निर्माण गर्नु, 23 गतेका दोषीहरूलाई लगेर कोच्नु, तपाईँहरूका सबै माग पुरा हुन्।
अँ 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 अँ
नेपालमा संवैधानिक राजा चाहिन्छ, किनभने संवैधानिक राजा हाम्रो राजालाई षड्यन्त्रमूलक किसिमबाट दलले खेदेका हुन्।
अँ अँ
तपाईँले संवैधानिक राजा ल्याउनु भएन र दलकै भर परिराख्नुभयो भने तपाईँहरूका टाउकामा बुट बजार्न सक्नुहुन्छ। फेरि हेर्दै जानु,
कसले बुझार्छ टाउकोमा बुट चाहिँ कसले बजार्छ?
अब आउने दलका नेताले, किनभने उनीहरूको सत्ता त जिन्जीले खोसेको, हेलिकप्टरबाट भाग्नुपर्ने स्थिति जेन्जीले ल्याए, घरमै गएर देउपा दम्पतिले कुटाइ खाए, अरू सबै दुलाभित्र पसेका थिए।
अँ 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 अँ
अनि राष्ट्रपतिले के भन्नुभयो भने, मैले बडा जुक्ति मिलाएर 45 मिनट कुरो गरेर संविधान जोगाइदिएँ भन्नुभयो।
अँ
जिन्जीको भाइ बहिनीहरूले बुझ्न जरुरी छ।
अनि एउटा कुरा नि डाक्टर,
जिन्जीको भाइ बहिनीहरूले बुझ्न के जरुरी छ भने, यो अहिलेको संविधान नेपाली जनताले लेखेको होइन। धर्मनिरपेक्षताका कुरा, सङ्घीयताका कुरा कहाँबाट आए? घुसाइयो, घुसाइयो, मुलुक मास्नलाई घुसाइयो। मुलुकको माया छ भने अभिभावकको रूपमा सबैको साझा हुने गरेर संवैधानिक राजा खोजौँ न, हामीले त्यो भनेको अटोक्रेटिक राजा खोजेको होइन।
भनिराख्नु भएको छ डाक्टर साहब, तर कुरा वास्तविक के हो भने हिन्दू राष्ट्र हुन सक्छ, राजालाई स्वीकार्न सकिँदैन। हिन्दू राष्ट्र र गणतन्त्रलाई अगाडि बढाएर संसदलाई बिउताएर देउबालाई प्रधानमन्त्री बनाउने खेल चलिरहेको छ, तपाईँले मान्नुहुन्न भनेर हुन्छ र?
यसो छ, हिन्दू राष्ट्र चाहिँ बनाउने हो भने त्यसको संरक्षक चाहिँ रामचन्द्र पौडेल हुने। रामचन्द्र पौडेल भनेको त कुनै दिन बाइबल बाँड्दै हिँड्या मान्छे हुन्।
रामचन्द्र पौडेल?
उनलाई यो धर्मको केही मतलब छैन। यिनीहरू डलरमा बिकेर मुलुकमा धर्मनिरपेक्षता ल्याएका हुन्, धर्म परिवर्तन गराउन र डलर खान। गाउँ गाउँमा चर्च पुगे, गाउँ गाउँमा स्कुल पुग्नु पर्थ्यो, स्वास्थ्य पुग्नु पर्थ्यो, रोजगारी पुग्नु पर्थ्यो, त्यो छैन।
पुग्न
त्यसो भएको हुनाले हिन्दू राष्ट्र चाहिँ भयो भने हिन्दू राष्ट्रको माथिको मियो र अभिभावक भनेको राज संस्था मात्रै हुन्छ। राज संस्थालाई चाहिँ उत्तरले पनि मानेको छ, दक्षिणले पनि मानेको छ। दलका नेताहरू भनेका दलका मात्रै हुन्छन्। रामचन्द्र पौडेल ज्यू भनेको चाहिँ काङ्ग्रेसको मात्रै राष्ट्रपति हो, नेपाली जनताको होइन भन्ने कुरो प्रमाणित भयो। त्यसकारण जिन्जी भाइ बहिनीले बुझ्न जरुरी छ। तर मलाई लाग्छ मभन्दा 1000 गुणा इन्टेलिजेन्ट छन्, छिट्टो कुरो बुझिहाल्छन्।
अब सेनाको मैले अघि पनि बिचमा जोडेको थिएँ, यो कुरा पनि जोडिएन भने हाम्रो संवादले टुङ्गो पाउँदैन। प्रधान सेनापतिको त बयान लिइसक्यो आयोगले, अब केपी शर्मा ओली र रमेश लेखकको बयान लिन तयारी गरिरहेको छ भन्ने त गरिरहेका छन्, तर लिन सक्ला?
हजुर। लिन सक्छ, किन नसक्नु?
कसरी?
त्यही सेनाले बचाइदिएको होइन केपी ओलीलाई, हेलिकप्टरमा लगेर कहाँ दुलाभित्र हालिदिया होइन, त्यही सेनाले अरू नेताहरूलाई पनि बचाइदिएको होइन। त्यसकारण त्यो दिनको सेनाको एकदमै राम्रो भूमिका थियो। सेनाको कारणले धेरै नै धनजनको क्षति हुनबाट पनि रोकियो, मुलुकमा अरू नोक्सानी हुनबाट पनि जोकिएको हुनाले सेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेना भनेको एउटा डिसिप्लिनमा रहेको संस्था हो, त्यसकारण आयोगले बोलायो, टक्क उहाँहरूले बयान दिनुभयो। सेनाले त दिइसक्यो भने तपाईँले चाहिँ बयान दिन आउनु भएन भने सरकारले पुलिस प्रशासन लगाएर पनि ल्याउँछ, केही लागेन भने सेनाले नि घिसारेर ल्याएर सैनिक शासन पनि लाग्न सक्छ नेपालमा। खबरदार,
त्यो हुन सक्छ
हुन सक्छ। नेपाल बचाउने क्रममा कसैले बयान दिन्न भन्न पाउँदैन
भनिसक्नुभयो,
भनेर हुँदैन नि, दिन बाँकी नै छ नि, हेरौँ न, चुनाव जिते पनि गएर उहाँले बयान दिनु भएन भने घोक्र्याएर ल्याएर पक्रेर ल्याएर बयान दिलाउँछन्।
समय आउँछ।
अहिलेको आयोगलाई चाहन्छु नै नठान्नु।
अहिले
आयोगमा 101 पराक्रमी मान्छेहरू छन्।
आयोगमा चाहिँ। हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। नेपाल आमाको जय होस्।